एकछिन एकछिन स्किप नगर्नु ल, यो आवाज सुन्नुहोस् त। हजुर, यो आवाज के हो तपाईँले पक्कै सुन्नुभयो होला हैन? कुन चराको आवाज हो? सायद तपाईँले सही भन्नुभयो हो। तपाईँले अब कुन चराको आवाज हो तपाईँले थाहा पाइसक्नुभयो। यदि कोही थाहा नहुने हुनुहुन्छ भने ल हेर्नुहोस् ल, माथि कुन चराको आवाज रहेछ माथि हेर्नुहोस् ल, यहाँ ल यहाँ हेर्नुहोस् ल, यो हेर्नुहोस् है, हेर्नु ल, हेर्नुहोस् है, होइन है, ल ओके। तपाईँले यो आवाज कुन चराको हो भनेर थाहा पाउनुभयो। यो सबैजनाले थाहा भएको कुरा हो। यो चरा कोइली चरा, कोइल पनि भनिन्छ, कोइली चरा पनि भनिन्छ, कुकु पनि भनिन्छ। यो ठाउँ अनुसारको अलग अलग नाम र अलग अलग आवाजमा बोल्ने चरा हो यो है। गर्मीयामको बेलामा, विशेष गरी गर्मी धेरै हुने ठाउँमा, तराई क्षेत्रमा यो जुन अहिले आवाज सुन्नुभयो तपाईँले, त्यसरी नै कुहु कुहु गरेर आवाजमा बोलिन्छ। र माथि पहाडी क्षेत्रमा, लेकमा, पहाडी भेगमा जब चैत वैशाख लाग्छ अनि त्यो गर्मीकै सिजन हुन्छ, तर पहाडी एरियाको गर्मीको सिजनमा जब हुन्छ त्यति बेला अनि यो कुक्कु कुक्कु भनेर कराउने गर्दछ। यहाँ सबैजनालाई नमस्ते। म अमर अथवा आमोस तामाङ, फेसबुक प्रोफाइलमा आमोस तामाङ छ, साथै मेरो YouTube channel A to Z entertainment. यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो A to Z entertainment YouTube च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। साथै यो भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। आज यो चराको विशेषता के हो भनेर म तपाईँहरूको माझमा म भन्ने छु। साथै भिडियो कस्तो लाग्यो, यदि मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। साथै भन्न चाहन्छु मेरो A to Z entertainment YouTube च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु। साथै आमोस तामाङ मेरो फेसबुक अफिसियल फेसबुक पेज छ, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुनेछ है। अब यो कोयल अथवा कोइली, तराई भागमा कोयल भनिन्छ र पहाडी भेगमा अथवा नेपाली भाषामा चाहिँ कोइली भन्ने चलन छ, कोइली भन्ने चलन छ। यो चराको नाम कोइली हो। साँच्चैकै यो चराको आवाज यति मिठो छ, यति सुरिलो आवाज छ, सायद जो कसैले पनि मन पर्न सक्छ, सक्छ न मन पर्छ नै। तब हामी सबैजनालाई यो कोइलीको, यो कोयलको आवाज सुन्ने बित्तिकै एकदमै हामी मनमग्न, मन्त्रमुग्ध हुन्छौँ। अनि यो कोइलीको विषय लिएर, कोयलको विषयमा लिएर, यसको शब्दलाई लिएर धेरै गीत सङ्गीतहरू पनि सृजना भएको छ। लेखकहरूले, गीतकारहरूले, विभिन्न साहित्यकारहरूले आफ्ना शब्दकोशहरूमा कोइलीको वर्णन गरेको हुन्छ। किनकि कोइली चरा यो प्रकृतिको सृष्टिमा यो चराचुरुङ्गीहरूमध्येमा सबैभन्दा अति नै सुन्दर अनि एकदम मिठो आवाजमा, सुरिलो आवाजमा गाउने अथवा बोलिने चरा कोइली चरा हो। जस्तो सुकै स्वभावका मानिस होस् अथवा जस्तो सुकै मन भएका मानिस होस्, भनौँ ढुङ्गिनी जस्तै हृदय भएका मानिस किन नहोस्, तर उसले पनि यो कोइली चराको आवाज मन पर्छ। यति सुन्दर यो कोइली चराको आवाज, जो कोही पनि मोहित हुन्छ यो कोइली चराको आवाज सुन्नलाई र कोइली चराको आवाजदेखि। तराई भागमा जब हामी हेर्छौँ एकदमै त्यो आँप म्याङ्गोको एकदमै त्यो बगैँचाहरू हुन्छ, पुरै म्याङ्गो आँपको बोटहरू लगाएको हुन्छ। अनि त्यहाँ रुखतिर बसेर हैन त्यो कोइली चरा यति राम्रोले बोलिदिन्छ अनि त्यो आनन्द लाग्छ, सुनिरहँ जस्तो लाग्छ। जो कसैले पनि आफूतिर आकर्षित गर्छ, मोहिनी लगाएको भन्छ नि हैन, संसारिक भाषामा मोहिनी लगायो क्या हो भन्छ नि हैन, हो मोहिनी लगाएको जस्तै आफूतिर आकर्षण गर्छ यो कोइली चराको आवाज। प्रियहरू, जति यो कोइली आवाज चराको आवाजले हामीलाई मनमुग्ध गर्दछ, हामीले आफूतिर आकर्षण गर्दछ अनि यो सुन्दर प्रकृतिलाई अझै सुन्दरमय बनाउने जे जति पनि यसले भूमिका निर्वाह खेल्दछ, त्यति नै सायद तपाईहरुलाई थाहा नहुन सक्छ या कतिजना थाहा पनि होला। पक्कै पनि तपाईलाई थाहा छैन भने सुन्नुस्, म आज यो भिडियोको माध्यमबाट यो कोइली चराको विषयमा केही कुरा राख्न चाहन्छु। अनि यसबाट हामीले के शिक्षा पाइरहेका छौँ त भन्ने कुरा निष्कर्ष अन्तमा जानेछौँ। त प्लिज भिडियो स्किप नगरिदिनु होला, पुरा भिडियो हेर्नु होला। सबभन्दा पहिला त कोइली चरा सबैलाई मन लोभाइदिने, आफूतिर आकर्षण गर्ने खालको आवाजले गाइन्छ, जुन आवाजले हामी सबै मक्ख हुन्छौँ, हामी उसको बसमा पर्छौँ, थाहा छैन हामी यति उसको आवाजमा हामी मोहित भएर जान्छौँ। तर त्यही कोइली चराको स्वभावलाई हामी हेर्ने हो भने अचम्म लाग्दछ। तपाई हामीले जब उसको स्वभावको बारेमा थाहा पाउँछ नि, अनि हामी झस्किन्छौँ, यस्तो पनि हुन्छ र भन्ने कुरा हामीमा यी भावनाहरू, यी विचारहरू आउँदछ। हो साँच्चै नै मेरा गाइज, आदरणीय मेरा मित्र, आज मैले त्यही कुरा केही क्लिपहरू देखाउँदै म तपाईँलाई कोइली चराको विषयमा म भन्न चाहन्छु। भिडियोमा बनिरहनलाई माथि हेर्नुहोला। कोइलीले मौकाको तलास गरिरहन्छ। सबैभन्दा पहिले आफ्नो सन्तान उत्पादन गर्नलाई, आफ्नो बच्चा हुर्काउनलाई, वंश बनाउनलाई कहिले पनि गुँड बनाउँदैन, अरूको गुँडको तलासी गर्छ। जब अरूको गुँड देखिन्छ, अरूको गुँडमा अन्डा देखिन्छ, अनि त्यहाँ अरूको अन्डा जतिलाई खाइदिन्छ या फ्याँकिदिन्छ, अनि आफ्नो अन्डा त्यहाँ पार्छ। अनि त्यसले के गर्छ, सबैभन्दा अरू त्यो चरालाई थाहा नहोस् भनेर कतिवटा अन्डा पारिरहेछ, त्यही आफूले अन्डा पार्दाखेरि जतिवटा उसले अन्डा पारेको हुन्छ त्यसमा त्यो सङ्ख्या नबढोस् भनेर अनि त्यो एउटा उसको निकालेर फ्याँकिदिन्छ, खाइदिन्छ। अनि बेचारा त्यो सानो चराले, अरू चराले, अरू प्रजातिका चराले आफ्नै अन्डा सम्झेर त्यसलाई कोरलिरहेको हुन्छ। अनि त्यसमा कोइलीको जब अन्डाबाट कोइलीको बच्चा निस्किन्छ, त्यो सानै बच्चा छँदाखेरि त्यसको वंशानुगत गुण गएको हुन्छ त्यसमा। हेर्नुहोस् यहाँ माथि हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् है, त्यो सानै चल्ला छँदाखेरि त्यसले त्यो आफू बसेको गुणभित्र त्यो अरू त्यो चराको जुन चराले कोरलिरहेको थियो उसको अन्डा जतिले चाहिँ उसले के गर्दछ, बल जबरजस्ती लगाएर त्यसलाई बाहिर निकालेर फ्याँकिरहेको छ। किन भन्दाखेरि त्यसले आफू बसेको ठाउँलाई उसलाई खेलो चाहियो, अरूसँग मिसेर मिलेर एकै ठाउँमा रहन, समुदायमा मिलेर रहन चाहँदैन। त्यसको स्वभाव त्यही हुन्छ। निस्किने बित्तिकै जबकि त्यसको आँखा पनि खोलेको हुँदैन, त्यति सानोमा पनि त्यसको हेर्नुहोस् त स्वभाव, कोइलीको बच्चाको, कोयलको बच्चाको अरूको अन्डालाई सबै निकालिदिन्छ, आफू एक्लै बसिन्छ त्यो भित्र। हेर्नुहोस्, बल लगाएर निकालिरहेछ, त्यसले निकालिरहेछ, फ्याँकिरहेछ, किन उसलाई बस्ने ठाउँमा अरू बसेको मन पर्दैन त्यसको। अनि खाइसकेर यसरी मरेपछि लम्पचार भने जस्तै ऊ एक्लै यसरी गोडमा बसिरहन्छ। हेर्नुहोस्, अनि त्यो चरा दिन बित्दै जान्छ, त्यो कोइलीको बच्चा यसरी हुर्किन थाल्छ, त्यसले सानो सानो पखेटा हालेको हुन्छ। त्यो जुन चराले त्यसको अन्डा कोरलिरहेको थियो, अनि त्यो चराले आफ्नै बच्चा सम्झेर, आफ्नै वंश सम्झेर, आफ्नै सन्तान सम्झेर त्यसलाई कठिन मेहनत गरेर परिश्रम गरेर चारो ल्याएर खुवाइदिएको हुन्छ। जहाँसम्म त्यसले हगेका त्यो फोहोर पनि आफूले उसले खाँदछ, भेटेको दाना चारा उसले ल्याएर खुवाउँछ, अनि आफू चाहिँ त्यो बच्चाले हगेको उसले खाएर पेट भर्ने प्रयास गरिरहन्छ। हेर्नुहोस्, त्यहाँ यसरी त्यो कोइलीको बच्चालाई हुर्काइराखिन्छ। दिन बित्दै जान्छ, त्यो कोइली ठुलो हुन्छ, अब गुँडबाट निस्केर ऊ उड्नलाई तयार हुन्छ। अनि त्यसको अगाडि हेर्नुहोस् त, त्यो जसले कोरलेर बच्चा निकालेर हुर्काइराखेको थियो त्यो चरा त्यसको सामने कति सानो छ, भनौँ भने त्यसको यत्रो मुख आ गरेर त्यो मुखभित्र त्यो चरा नै छिर्छ जस्तो लाग्छ। हेर्नुहोस् है, त्यहाँ कति ठुलो त्यसको मुख छ त्यो कोइली चराको मुख। अनि बेचारा त्यो जस कोरलेर बच्चा निकाल्यो, स्याहारेर बच्चा निकाल्यो, दाना खुवाएर त्यो चरा उसको अगाडि सानो फिस्टे देखिन्छ। हेर्नुहोस् त मुख त्यसको टाउकोमा हेर्नुहोस् त, लगभग लगभग त्यो टाउको नै उसको मुखमा छिर्छ अथवा जिउ नै छिर्छ जस्तो त्यस्तो अवस्था छ। गाइज, कोइली चराको आवाज जति सुरिलो छ, राम्रो आवाजमा गाउँछ, अरूलाई आकर्षण गर्छ, त्यति नै त्यसको गुण कति खराब रहेछ। हेर्नुहोस् त, कोइली चराले सक्दो पहिला के गर्छ भने आफ्नो समानको ठुलो जिउ भएको चराको गुण खोजी गर्छ सबभन्दा पहिला त। अनि त्यसले धेरै जस्तो एट्याक गर्ने भनेको काग अथवा कौवा काग भन्छ नि काग काग गरेर कराउने कौवा अथवा कागलाई त्यसले खेदो गर्छ। त्यो कागको गुँडमा जान्छ, कागले जब अन्डा पारेर आफ्नो गुँडमा राखेको हुन्छ त्यहाँ त्यसले डराई धम्काई बल जबरजस्ती गरेर त्यसलाई भगाइदिन्छ अनि त्यहाँ आफ्नो अन्डा पार्छ। अनि कागले कतिवटा अन्डा पारेको हुन्छ त्यसबाट उसले यो आफ्नो अन्डा पारेपछि त्यो सङ्ख्या बराबर ताकि कागलाई थाहा नहोस् भनेर त्यसले त्यो अन्डा त्यसलाई घटाइदिन्छ। कागको चाहिँ अन्डालाई खाइदिन्छ, फोरेर फोरेर फ्याँकिदिन्छ। त्यो सङ्ख्या जति हुन्छ त्यही सङ्ख्यामा राख्दछ। भनेपछि कोइली चरा यति चतुर, यति फटाहा, यति चलाक चरा अरू कुनै पनि चरा छैन कोइली जस्तो। हेर्नुहोस् है, यहाँ फेरि मैले माथि कागको गुणमा कोइली चरालाई देखाउन चाहन्छु, हेर्नलाई। हेर्नुहोस्, कागले आफ्नो गुँडमा अन्डा पारेर राखेको थियो, तर त्यहाँ कोइली आएर कागको अन्डा जति खाएर अथवा फ्याँकेर फोरालेर फ्याँकेर आफ्नो अन्डा पारेर राख्यो। त्यहाँ समय बित्दै गर्दा हुर्किँदै जाँदाखेरि त्यहाँ के भयो त, कोइली चराको चाहिँ बच्चा हुर्क्यो। अनि त्यो कोइली चराको बच्चालाई कागले हुर्काइरहेको हामी पाउँछौँ। अनि त्यति मात्र होइन, जब कागको गुँड फेला पर्दैन, आफू समानको ठुलो जिउ भएको कागको गुँड अन्डा फेला पर्दैन, अनि उसले अरू पनि विभिन्न प्रजातिका चराहरूमाथि पनि एट्याक गर्छ, आक्रमण गर्छ। अरू चराको गुँडमा गएर अरू चराको अन्डालाई त्यसमा फुराल्ने खाने गरेर त्यहाँ गएर आफ्नो अन्डा पारिदिन्छ। हेर्नुहोस्, यहाँ एउटा चरा छ, जुन चराले त्यो सानो सानो बच्चाहरूलाई खुवाइराखेको छ। त्यसमध्येमा अब तपाईँले भन्नुहोला, रङ त एउटा गुँडमा भएको चरा र त्यो दाना ल्याएर खुवाइरहेको चराको त कलर एउटै छ भन्ने हुन्छ। होइन, त्यहाँ तपाईँले कोइली चराको र त्यो यही जुन चारा खुवाइराखेको चरा छ त्यसको कलरमा छुटाउनलाई कुन को फरक छुटाउनलाई चाहिँ यहाँ हेर्नुहोस्, जुन अहिले भर्खर दाना खुवायो त्यो मुख आँ गर्दा जुन चराको चाहिँ मुख एकदम भित्र रातो रातो देखिरहेको थियो त्यो चाहिँ चरा कोइली चराको हो। त्यो चाहिँ कोइली चराको बच्चा हो, कोइलीको अन्डाबाट पारेको बच्चा हो। अनि जसको चाहिँ मुख आँ गर्दा यतातिर त्यो पहेँलो पहेँलो देखिरहेको थियो, त्यो पहेँलो भएको जति चाहिँ त्यही चराको बच्चा हो। हेर्नुहोस्, यसरी छुटाउन सकिन्छ। यसरी कोइली चराले अर्को गुँडमा एट्याक गरेर आक्रमण गरेर आफ्नो वंशलाई बढाउने प्रयास गरिरहेको हुन्छ। यहाँ फेरि माथि हेर्नुहोस् ल, अघि मैले भनेको थिएँ नि, जुन मुख आँ गर्दाखेरि पहिलो जति भाग भएको जुन चराले कोरलेको थियो त्यो चराको बच्चा हो, उसकै अन्डाको बच्चा हो भने जुन चराको चाहिँ त्यो मुख रातो छ त्यो चाहिँ उसको आफ्नै नभएर कोइली चराको अन्डाको हो। हेर्नुहोस् है, कोइलीको बच्चाले चाहिँ त्यो आहार खुवाउनेलाई हेर्नुहोस् अझ ठुङ्न चाहिँ खोजिरहेको हुन्छ, त्यहाँ एकदमै आक्रमण गर्न खोजिरहेको हुन्छ। अनि अरूले खुवाउँछ भने त्यसले गर्दा चाहिँ पुरा पखेटा यसरी गरेर यसरी गरेर अरूलाई खुवाउनु नदिएर आफू मात्रै खुवाउने कि, अरूलाई नदिने आफू मात्रै खाउँ, आफू मात्रै खाउँ, खन्जुवा आफू मात्रै खाउँ। हेर्नुहोस्, पखेटाले अरूलाई छेकेको छ, अरूलाई चाहिँ दबाएर छेकेर होइन, मुख आँ गर्न नदिने, आम त्यो माउले चराको माउले अरूलाई चाहिँ त्यहाँ दाना खुवाउन नदिने, आफू मात्रै पखेटाले यस्तो छेके छेके आफू अगाडि उसले मात्रै खाने पनि त्यसको स्वभाव नै भन्नु पर्यो। जुन कोइलीको हुन्छ स्वभाव, त्यो बच्चादेखि त्यो स्वभाव पनि भएको हुन्छ। सो गाइज, हामीले विभिन्न प्रकारको चराचुरुङ्गीमाथि कोइलीले कसरी आक्रमण गरेर एट्याक गरेर आफ्नो वंश बनाउने, सन्तान उत्पादन गर्नलाई कस्तो भूमिका खेलेको हुन्छ भन्ने कुरा तपाईँहरूले मैले देखाइसकेँ। कोइली जति पनि राम्रोसँग हामीसँग राम्रोसँग कोइलीले गाए तापनि, कोइलीको आवाज जस्तो पनि राम्रो भए पनि, तपाईँ हामीले जति पनि उसको आवाजले हामीलाई मन मुक्त पारे तापनि, सम्पूर्ण प्रकृतिलाई नै त्यसले वातावरणलाई सुन्दर मनोरम बनाइदिए तापनि, तर त्यो भित्रमा रहेको त्यो गुण हामीले हेर्दाखेरि अचम्म लाग्छ। त्यसले जति आफ्नो त्यो सुरिलो आवाजले गाएर अरूलाई जसरी आफूतिर मोहित गराउन सक्ने क्षमता राख्ने कोइली चराले, कोइल चराले आफ्नो सन्तान आफ्नो वंश उत्पादन गर्नलाई कति अल्छाइ गर्छ। भनेपछि यो कति चलाक, कति बाटो, कति यो धूर्त के भन्छ, धूर्त एकदम फटाई चरो हुँदो रहेछ कोइली चरा। अरू चिजलाई, पुरै प्रकृतिलाई, सारा प्राणी जगतलाई, सारा प्रकृतिलाई नै अनि हामी सबै मानिस जातिलाई उसको आवाजले हामीलाई मोहित तुल्याइदिन्छ।
तर त्यसको सुरिलो आवाजभित्र ठुलो रहस्य हुन्छ। हामीलाई आफ्नो आवाजमा लट्ठ पारेर, आफ्नो सुरिलो धुनमा लट्ठ पारेर हामीलाई एकदम के भन्छ त्यसलाई मूर्ख बनाएर वा आफ्नो चलाकीपन गरेर आफ्नो वंश उत्पादन अनि आफ्नो सन्तान उत्पादन गर्नको लागि वो अग्रसर भएर बसिरहेको कुरा हामीले देख्यौँ। आज यो कोइली चराको माध्यमबाट, यसको आवाज, यसको स्वभाव गुणको माध्यमबाट आज तपाईँ र मैले सिक्नुपर्ने कुरा अत्यन्तै जरुरी छ। यसबाट हामी के सिक्छौँ त गाइज, यो कुरा हामीले बुझ्न अत्यन्तै जरुरी छ। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि म भन्छु, प्लिज स्किप नगर्नु ल, पुरा भिडियो हेरिदिनुहोस्। बरु तपाईँलाई मन लागेन भने तपाईँले मेरो भिडियो डिलिट गरिदिनुहोस्, नहेर्नुहोस्, मलाई गाली कमेन्ट गरिदिनुहोस्। होइन भने यहाँबाट तपाईँले केही न केही शिक्षा अवश्य पाउनुहुनेछ गाइज। जतिसुकै त्यो कोइली राम्रो स्वरमा गाओस्, जतिसुकै हामीलाई त्यो कोइली चराले हामीलाई मनमुक्त पारियोस्, तर त्यसको स्वभावले हामीले यो स्पष्ट हुन्छ कि त्यो एकदमै धूर्त चलाक, हामीलाई उसको मिठो आवाजमा हामीलाई फसाउँदो रहेछ, उसको बन्धनमा फसाउँदो रहेछ भन्ने कुरा हामीले यो कुरा बुझ्दछौँ। हो, आज तपाईँ र मेरो समाजमा, हामी जुनै सोसाइटीमा हामी रहे तापनि, जुन समाजमा हामी रहे तापनि, अथवा जुन समुदायभित्र हामी रहे तापनि आज त्यस्ता व्यक्तिहरूको कमी छैन। सायद कुनै यस्तो समाज होला, सायद कुनै यस्तो समुदाय होला जहाँ त्यस्ता व्यक्ति नहोलान्, होइन भने मलाई जहाँसम्म लाग्छ 99% चाहिँ त्यस्ता व्यक्तिहरू छन् हाम्रो वरिपरि, हामी रहेका समुदायमा, हामीसँगै हाम्रो छर छिमेक होइन, समाज, हर जग्गा त्यस्ता व्यक्तिहरू छन्। ऊ यति राम्रोले मिठो बोली वचनमा बोल्छन्, चिप्लो घस्छन्, साँच्चीकै उसले बोलेको कुरा यति हामीलाई एकदमै के भन्छ त्यो बेचारा साँच्चै हो नि है, कति राम्रो मान्छे है, ओ फलाना त कति राम्रो, कति ओहो राम्रो स्वभावको व्यक्ति पो रहेछ आहा भन्नेसम्म गरेर उसले बोलिदिन्छ। केही सिप लागेन भने उसले त्यो देखावटी जुन हुन्छ आँसु झारेर भए पनि त्यसले या हो हजुर भनेर बोल्छ। उसको बोलीले हामीलाई चिप्ल्याउँछ, हामीलाई तेल लगाउँछ बिस्तारै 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 त्यो बोलीले, अनि हामी बिस्तारै त्यसको बोलीमा हामी के गर्छौँ त चिप्लेर जान्छौँ, चिप्लिन्छौँ। तर उसभित्र त्यसको स्वभाव हामीले हेर्दैनौँ। जसरी कोइली चराको, कोयल चराको जुन आवाज त्यति सुरिलो आवाज धुनमा गाइन्थ्यो, सबैलाई मनमुक्त पार्थ्यो, पुरा प्रकृतिलाई नै उसले सुन्दरमय वातावरण बनाउँथ्यो। हो, आज त्यो कोइली चराको स्वभावले जुन प्रकारको सोच्दै नसोच्ने अकल्पनीय कार्यहरू गर्दो रहेछ भन्ने कुरा हामी जान्दछौँ। आज त्यस्तै हामी बिचमा कतिपय मानिसहरू त्यस्ता छन् मेरा प्रियहरू। तपाईँ र मेरो बिचमा यस्ता मानिसहरूले तपाईँ र मलाई न घरको न घाटको बनाएर छोडिरहेका छन्। हजुर, यस्ता व्यक्तिहरूले हामीलाई, तपाईँ र मलाई न घरको न घाटको बनाइदिएको छ। थाहै नपाउने गरेर कतिखेर त्यसले हाम्रो गलामा छुरी तेर्साइदिन्छ त्यो थाहा छैन। त्यसको मिठो बोलीले, त्यो मिठो बोली त्यसको एउटा आवरण मात्र हो, बाहिर पहिरिने पहिरन आवरण मात्र हो, त्यो मुकुन्ड हो, त्यो ऊ भित्र रहेको त्यसको स्वभाव के छ भन्ने कुरो कसैले त्यो हेर्दैनन् प्रिय। आज त्यसको स्वभावलाई हामी बुझ्नु पर्दछ। आज कसैले मिठो बोली वचन बोल्यो भन्दैमा, दुई थोप आँसु बगाएर बोलिदियो भन्दैमा साँच्चैकै यो व्यक्ति इमान्दारी र सत्यता रहेछ, यसको मनभित्र कुनै छल कपट रहेन रहेछ, एकदमै साँचो सत्य नै यही मान्छे रहेछ, मैले खोजेको मान्छे यही हो, मैले चाहेको मान्छे यही हो, यहीबाट मेरो यो काम पुरा हुन सक्छ, यो गर्न सक्छ, यो मेरो मिसन पुरा गर्न सक्छ, मेरो योजना पुरा गर्न सक्छ भन्ने यदि सोच तपाईँले राख्नुभएको छ भने सरासर गल्ती हो, सरासर गल्ती हो तपाईँको। तपाईँले त्यसको आवरणमा तपाईँ लट्ठ्याइरहनु भएको छ, त्यसको आवरणमाथि तपाईँ बहकिरहनु भएको छ। ऊ पहिरन मात्रै, एउटा भनाइ छ नि, हात्तीको दुईटा दाँत हुन्छ अरे, एउटा देखाउने दाँत यसरी आउँछ बाहिर है, एउटा भित्र चबाउने दाँत हुन्छ। हो, त्यस्ता पाखण्डीहरू, मुकुण्डेधारीहरूले तपाईँ र मलाई तहस नहस गरेर छाडिदिन्छ। अघि म एउटा गुँडमा त्यो कोइली चराको अन्डाबाट निस्केको बच्चाले त्यो निस्कने बित्तिकै हेर्नुहोस् त, यसको आँखा पनि खोलेको छैन, आँखा बन्द छ। यसै यसै बल गर्दा गर्दै उसले के गर्दै थियो त, अरूको अन्डालाई चाहिँ ताकत लगाई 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 ताकत लगाई लगाई पाखो लगाइदिएको छ। अरूको अन्डालाई बाहिर फ्याँकेर आफू एक्लै त्यो गुँडभित्र राज गर्न खोजेको छ, आफू एक्लै बसेर राज गर्न खोजे। आज त्यस्तै तपाईँ र मेरो समाजमा पनि, हाम्रो सोसाइटीमा यस्ता व्यक्तिहरू छन्, मिलेर एकअर्कामा मिलेर हाते मालो गर्दै अगाडि बढ्ने, बढौँ, आफू पनि बढौँ र अरूलाई पनि बढाउँ भन्ने काम सोच्ने विचार हुने स्वभाव भावना भएका मानिस छैनन्। अरूलाई तल दबाउँदै जाउँ, तल थिचेर राखौँ त्यसलाई र आफू चाहिँ अगाडि बढेर जाउँ भन्ने स्वभावको मानिसहरूदेखि होसियार हुनुहोस्, होसियार हुनुहोस्। त्यस्ता मानिसले एक दिन तपाईँलाई पनि न घरको न घाटको बनाइदिन सक्छन् त्यसले। त्यसैले प्रिय मित्रहरू, कसैको चिप्लो बोलीमा नचिप्लिनुहोस् तपाईँ। हो, एक दिन, दुई दिन, तीन दिन तपाईँको उसबाट तपाईँलाई राम्रो लागिरहेको हुनसक्छ, तपाईँले भनेको जस्तै तपाईँको इच्छा, तपाईँको योजना हुनसक्छ, त्यसले कार्य गरेर काम गरिरहेको हुनसक्छ, उसको नेतृत्व ठिक गरिरहेको हुनसक्छ। मेरा प्रिय मित्रहरू, अन्तमा तर त्यो आफ्नो रूप देखाइ नै हाल्छ, कोइली चराले जस्तै मिठो बोलीमा, मिठो सुरिलो धुनमा गाउँदा गाउँदै अरूको वंशलाई नष्ट पारेर, अरूको सन्तानलाई नष्ट पारेर आफ्नो वंश, आफ्नो सन्तानलाई वृद्धि गराउन खोज्छ। आज यस्ता पाखण्डीहरू, यस्ता मुकुण्डधारीहरू, बाहिरी आवरणहरू पहिरेर तपाईँ र मलाई न घरको न घाटको बनाइदिने मान्छेको कमी छैन। हाम्रो वरिपरि यस्ता मानिसहरू छन्। यस्ता मानिसहरूबाट तपाईँ होसियार हुनुहोस्। तपाईँलाई म अनुरोध गर्दछु, होसियार हुनुहोस्। त्यसको बोलीमा नचिप्लिनुहोस् तपाईँ। उसको भित्री स्वभाव के छ त, त्यसको गुण के छ त, त्यो कुरामा तपाईँ भर पर्नुहोस् र त्यो कुराको खोजी गर्नुहोस् पहिला, त्यस निष्कर्षमा तपाईँ पुग्नुहोस्। एउटा कोइली चराको वंशानुगत गुण बच्चैदेखि अरूको अन्डालाई पनि अन्डाबाट निस्किने बित्तिकै आँखा खोल्न पाएको छैन, अरूको अन्डालाई फ्याँकेर आफू जुन तरिकाले हालीमाली गर्न खोजेको छ नि त्यो गुँडभित्र एक्लै बसेर, त्यस्ता व्यक्ति तपाईँको समुदायमा छ। अरूलाई पाखो लगाइदिने, नष्ट गरिदिने अनि आफू एक्लै बसिरहेको, आफू त्यो भित्रमा रहेर, त्यो समुदायभित्रमा त्यस ठाउँमा रहेर आफू एक्लै बसेर हालीमाली गरौँ भन्ने प्रवृत्तिका व्यक्तिहरू छन् यस संसार, यस समाजमा। प्रियहरू, यस्तोमा नपर्नुहोस् तपाईँ। कदापि कहिले पनि यस्तो कसैको बोलीमा नचिप्लिनुहोस् तपाईँ। कसैको योग्यतामाथि यसको ग्रेजुएट, डिग्री, पिएचडी हैन, विभिन्न कुरो गर्यो रे भनेर त्यसमा जुन के भन्छ त्यसको शिक्षामा, योग्यतामा नचेप्नुहोस् तपाईँ, भर नपर्नुहोस्, उसको बोलीमा भर नपर्नुहोस् कहिले पनि। उसको भित्री स्वभाव के छ त, त्यसको भित्री गुण के छन् त, त्यो कुरा तपाईँले बुझ्नुहोस् प्रिय मित्रहरू है। धेरै छन् आज यस्ता मानिसहरू जसले अरूको परिवारलाई बर्बाद पारेर, अरूको सन्तानलाई बर्बाद पारेर, अरूको वंशलाई बर्बाद पारेर आफू हालीमाली गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने व्यक्तिहरू छन् आज समाजमा। यस्ता व्यक्तिहरूदेखि होसियार हुनुहोस्। यदि यी व्यक्तिहरूसँगदेखि तपाईँ होसियार हुन सक्नु भएन भने गाइज, कुन दिन तपाईँलाई पनि त्यस्तै उसले गरिनेछ, बर्बाद गरिनेछ, तहस नहस गरिदिनेछ। आज एक अर्काले गरिरहँदाखेरि हामी वास्ता गर्दैनौँ, ए त्यो आफै त्यस्तो हो, ऊ आफै त्यस्तो हो, हैन, तपाईँलाई त्यस्तो लाग्छ। तर अरू कसैले गरिरहेको त्यो व्यक्तिले भोलि तपाईँले पनि त्यसलाई त्यही गर्न सक्छ, किनकि उसको बानी, त्यसको स्वभाव कहिले पनि परिवर्तन हुँदैन। सर्पको बच्चालाई जति पनि दुध खुवाएर राख्नुहोस्, तर सर्प सर्प नै हुन्छ, त्यसलाई विष ओगलेर नै छोड्छ। त्यसैले यदि तपाईँको छरछिमेकमा, तपाईँको समाज सोसाइटीमा, तपाईँको समुदायभित्र यदि कोही त्यस्ता व्यक्ति छन्, एक अर्कालाई नष्ट पारेर, एक अर्कालाई कष्ट दिएर, एक अर्कालाई बर्बाद पारेर, बिस्तारै बिस्तारै त्यसलाई पाखो लगाइदिएर अनि मिठो बोली, चिप्लो बोलीमा सबैजनालाई आफूतिर आकर्षण गरेर आफूतिर तानेर आफूले हालीमाली गरिरहेको छ भने तपाईँ यो बुझ्नुहोस्, त्यो व्यक्ति भोलि तपाईको निम्ति पनि खतरापूर्ण छ। तपाईमाथि पनि एट्याक गर्न सक्छ एक दिन, तपाईमाथि पनि त्यसले साङ्घातिक आक्रमण गर्न सकिन्छ। त्यसले होसियार हुनुहोस् गाइज, त्यस्ता व्यक्तिहरूदेखि तपाईँ होसियार हुनुहोस्। कसैको चिप्लोपन नबहकिनु। तपाईको आफ्नो स्वार्थ पुरा गर्नलाई कसैको बोलीमा चिप्लेर तपाईको स्वार्थ पुरा गर्ने तपाईले नसोच्नुहोस्। एक दिन, दुई दिन, तीन दिन तपाईको स्वार्थ पुरा भइरहेको हुन सक्छ। त्यो चिप्लो बोली बोल्ने व्यक्ति, त्यो देखावटी मकुण्डोधारी पाखण्डी, त्यो आवरण बाहिरी आवरण देखाएका व्यक्तिले तपाईको स्वार्थलाई पुरा गरिरहेको हुन सक्छ, तर अन्तमा तपाईलाई पनि त्यही गति गर्छ जसले अरूलाई गरेको थिए, त्यही गति तपाईले पनि गर्नुहुनेछ। तपाईँ होसियार हुनुहोस्, होसियार हुनुहोस् तपाईँ त्यस्ता व्यक्तिदेखि। अनि जीवनमा एउटा कुरा अवश्य नै तपाईँले यो बुझ्नुहोस्, कसै व्यक्तिलाई यदि आफ्नो काम लायक छ, आफ्नो काम योग्यको व्यक्ति छ, यसले यो काम गर्न सकिन्छ, यो व्यक्तिले यतिसम्म गर्न सकिन्छ, यसले यो नेतृत्व गर्न सकिन्छ भन्ने तपाईँमा यदि सोच छ भने त्यसको बाहिरी आवरणमा तपाईँ भर नपर्नुहोस्। त्यो बाहिरी आवरण बनावटी मात्र हुन्। उसका भित्री हृदयका गुणलाई हेर्नुहोस्, त्यसको गुण कस्ता छन्, त्यसको स्वभाव कस्ता छन् त। तपाईँको आफ्नै नजिकपनका आफन्त हुनुहुन्छ भने ल ठिक छ, तपाईँ उसको शाखा सन्तान पुस्तौँ पुस्तौँदेखि तपाईँलाई थाहा होला। यदि जो कोही परको जसले उसको शाखा सन्तान उसको पुस्तादेखि पुस्ता तपाईँलाई थाहा छैन, अनि केही कारणवशले केही समय मात्र तपाईँ उसँग भेटघाट चिनजान भएको छ भने त्यसको विषयमा त्यो बाहिरी आवरण चिप्लो बोलीमा चिप्लोभन्दा पहिला खास उसको आफन्तबाट हुन्छ कि कहाँबाट हुन्छ त्यसको विषयमा उसको ब्याकग्राउन्ड के छ त, उसको पुस्ता पुस्तादेखि कस्तो स्वभावका कुन प्रवृत्तिका मानिसहरू थिए त, कस्तो ब्याकग्राउन्डबाट आएको व्यक्ति रहेछ त यो, त्यो कुरामा तपाईँ जानुहोस्, निष्कर्षमा जानुहोस्। आजभोलि कतिपय मान्छेहरू होइन परिवर्तन भएको देखाउँछ, साँच्चीकै हिजो कस्तो आज कस्तो सोच्दै नसोच्ने कुरा भएको छ नि, फलानाको जीवनमा एकदम परिवर्तन चेन्जिङ आएको छ नि, हो ईश्वरले यसलाई त्यस्तो वरदान दिनुभएको रहेछ जस्तो तपाईँलाई लाग्छ। प्रियहरू, उसको गुण के हो, स्वभाव के हो त्यो तपाईँलाई थाहा छैन भने पहिला त्यसको गुण, त्यसको स्वभावको विषयमा त्यसको आफन्तबाट पत्ता लगाउनुहोस्। उसको वंशानुगत गुण के रहेछ त्यसो बुझेर मात्र तपाईँले त्यस्ता व्यक्तिले आफ्नो हातमा लिनुहोस्। त्यस्ता व्यक्तिले आफ्नो जिम्मेवारीका विशेष नेतृत्वपनका जिम्मेवारीहरू हुन्छ भने त्यसको हातमा दिनुहोस्, होइन भने भोलि तपाईँ पनि फस्नुहुनेछ। जो कोही फसिरहेको छ भने त्यो व्यक्ति जस्तो तपाईँ पनि फस्नुहुनेछ। आज यही कोइलीको आवाजबाट तपाईँलाई, कोइलीको सुरिलो धुन आवाजबाट तपाईँलाई मैले भन्न खोजेको यो कोइली चराको गुणबाट मैले पाएको शिक्षा, मैले जानेको कुरा आज तपाईँले पनि मैले सेयर गरेको छ। अवश्य नै तपाईँले कुरा बुझिसक्नुभयो होला। ओ मेरो बोल्ने शैलीहरू राम्रो छैन, शुद्धता छैन, शुद्ध मैले बोल्न सकिँदैन, मलाई त्यति मैले कुनै पनि भिडियो बनाउँदाखेरि सबभन्दा पहिला त मेरो कमी कमजोर, मैले कुनै पनि स्क्रिप्ट तयार पार्दैन, जुन स्क्रिप्ट तयार गरेर पढिपढिकन एकदम सही शब्द बोलिदिन्छ। म कहिले पनि त्यसो गर्दैन। कतिजना त्यस्तै गर्छ, भिडियोमा आफ्नो स्क्रिप्ट तयार पारेको हुन्छ, के बोल्नु छ त्यो स्क्रिप्ट हेरी हेरी बोलिराखेको हुन्छ अनि कति राम्रो लाग्छ। तर म क्यामेरा तयार गर्छु अनि मनमा जे आयो मैले त्यो बोल्दिनँ हो। मेरो बोल्ने ठाडो बोली, जुन ठाडो बोली, मेरो ठाडो बोली वचन, तिखो बोली वचन, छुचो बोली वचन, मेरो जस्तो चलिरहेको बोली वचन, म त्यो यथार्थता, त्यो वास्तविकता मेरो जे मुखबाट निस्क्यो त्यही म शब्दमा मैले भिडियो बनाएको हुन्छ। हुनसक्छ मेरो भिडियोको मैले बोलेको शब्दबाट कसैले चोट पुग्न गएमा, ठेस लागेमा म क्षमा चाहन्छु। कसैमा यो कुरा यदि मिल्न, कसैको जीवनमा मेल खान गयोमा यो संजोगवश मात्र हुन सक्छ, तर यसबाट तपाईँले बुझ्नुपर्ने यही कुरा हो। गाइज, भिडियो लामो भएको छ, अब म बिदा हुन चाहन्छु आजको यो मेरो भिडियोबाट। भिडियो कस्तो लाग्यो फेरि म तपाईलाई सोध्न चाहन्छु, यदि राम्रो लाग्यो भने मेरो भिडियोलाई एक लाइक एक कमेन्ट गरिदिनुहोस्, धेरै भन्दा धेरै सेयर गरिदिनुहोस्। साथै मेरो A to Z entertainment YouTube च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। फेरि नेक्स्ट कुनै दिनमा कुनै विषयवस्तु मैले फेरि यसो नै भिडियो ल्याएर तपाईलाई इन्टरटेनमेन्टको साथसाथै तपाईलाई चेतनामूलक ज्ञानवर्धक कन्टेन्टहरुमा भिडियो बनाएर अवश्य नै लिएर आएर मिल्नेछ। तबसम्मलाई बिदा दिनुहोस्। Okay, bye bye.